नमस्कार साथीहरू, आज मङ्सिर 18 गते मङ्गलबार नेप्से 17.80 अङ्कले बढेर 2775.85 बिन्दुमा पुगेर रोकिएको छ, जुन 0.64% बराबर हो। आजको दिनमा कारोबार रकम भने हिजोको तुलनामा केही कम देखिएको छ। आज 8 अर्ब 52 करोड बराबरको कारोबार देखिएको हो। आजको दिनमा 142वटा स्टकका लगानीकर्ताहरूले कमाउँदा 97वटा स्टकका लगानीकर्ताहरूले गुमाएका छन्। त्यसै गरी 5वटाको मूल्यमा कुनै पनि चेन्ज भएको छैन। सेक्टर वाइज हेर्छौँ भने आज सबैभन्दा धेरै कमाउने चाहिँ ट्रेडिङ इन्डेक्स 5.96 प्रतिशतले बढेको छ। त्यसै गरी हाइड्रो पावर इन्डेक्स 1.85 प्रतिशतले बढ्दा फाइनेन्स इन्डेक्स 1.39 प्रतिशतले बढेको छ। आज सबैभन्दा धेरै गुमाउने सेक्टर चाहिँ होटल एन्ड टुरिज्म रह्यो, जुन 1.71 प्रतिशतले गुमाएको छ। आजको दिनमा सबैभन्दा धेरै कमाउनेमा हेर्छौँ भने इङ्गुवा hydro power, Divyashree hydro power, Supermadi hydro power, Joshi hydro power र खानीखोला हाइड्रो पावर 10% बराबर सर्किट लेभलमा कारोबार गरेका छन्। त्यसै गरी आजको दिनमा सबैभन्दा धेरै गुमाउनेमा हेर्छौँ भने अप्पर स्याङ्गे हाइड्रो पावर 9.51 प्रतिशतको गिरावट देखिएको छ। जानकी फाइनेन्स 6.69 प्रतिशतले गिरावट आउँदा युनिक नेपाल लघुवित्तमा 3.4 छ, गुराँस लघुवित्तमा पनि 3.4 छ र समाज लघुवित्तमा 3.44 प्रतिशतको गिरावट देखिएको छ। आज सबैभन्दा धेरै टप टर्नओभर नादी ग्रुप पावर लिमिटेडमा देखिएको छ। Janaki finance, best finance, NRN infrastructure development limited र एनआइसी एसिया ब्याङ्कमा देखिएको छ। आज भोल्युमबाट हेर्छौँ भने सबैभन्दा धेरै नादी ग्रुप पावर लिमिटेडमा देखिएको छ, एनएचपिसीमा देखिएको छ, शिवश्री हाइड्रो पावरमा देखिएको छ र एनआइसी एसिया ब्याङ्कमा देखिएको छ। आज टोटल 307वटा स्क्रिप्टको कारोबार हुँदा टोटल मार्केट क्यापिटलाइजेसन 46 खर्ब 4 अर्बमा पुगेको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। हामी यसलाई टेक्निकल चार्टबाट पनि हेर्छौँ। आजको दिनमा नेप्सेलाई टेक्निकल चार्टबाट हेर्छौँ भने आजको दिनमा एउटा डोजी क्यान्डल बस्न सफल भएको छ। आजको मार्केट ओपन 2772मा भएर आजको मार्केट हाई चाहिँ 2793 र लो चाहिँ 2751मा हुन सफल भएको थियो र क्लोजिङ चाहिँ 2775मा भएको छ। यस आधारले हेर्दा माथिल्लो लेभलमा सेलरहरू हाबी भएको देख्न सक्छौँ भने तलको लेभलमा बायरहरू हाबी छन्। सेलर र बायरको राम्रै घम्साघम्सी भएको चाहिँ आजको क्यान्डलले देखाएको छ। नेगेटिभ भइहाल्नु पर्ने कुनै सेन्टिमेन्ट छैन। भोल्युमले पनि ठिकै राम्रै साथ दिँदै आइरहेको छ। हामी एउटा रेसिस्टेन्ट र सपोर्टको एरियामै छौँ। हामी एउटा महत्त्वपूर्ण एरियामा छौँ। 2760देखि 2780को लेभल भने एउटा महत्त्वपूर्ण एरिया हो। यो लेभलबाट माथि 2780 90भन्दा माथिपट्टि मार्केट जान थाल्छ भने हामीहरूले नजिकैको टार्गेट 2850को एरियालाई हेर्न सक्छौँ भने त्योभन्दा माथि चाहिँ हामीहरूले 3000को लेभललाई चाहिँ एउटा टार्गेट हेर्न सक्छौँ। मार्केट घटेर आउँछ भने पनि आजको क्यान्डलको लो अथवा हिजोको क्यान्डलको लो 2740को एरियाभन्दा तलपट्टि नेप्से झर्न थाल्छ भने चाहिँ नेप्सेमा चाहिँ केही सेलिङ प्रेसर देखिने चाहिँ सम्भावना हुन सक्छ। हामीहरू तल र माथि दुवैको लागि ख्याल गरेर चाहिँ हेर्नुपर्ने देखिएको छ। तपाईँहरू पनि आफ्नो स्टक अनुसार स्वविवेक प्रयोग गरेर ट्रेडिङ गर्न सक्नुहुनेछ। नेप्सेले एउटा गुड न्युज कुरिरहेको छ। जब मार्केटमा कुनै गुड न्युज आउँछ भने नेप्से सजिलै बढेर जाने सम्भावना चाहिँ देखिएको छ। नेप्से खासै घट्न मानिरहेको छैन। आगामी दिन नेप्सेमा सुखद रहने देखिएको छ। हस्, आजलाई यति गर्न चाहन्छु। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। आगामी दिनमा सेयर मार्केट सम्बन्धी विभिन्न विषयमा भिडियोहरू बनाउँदै जानेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै जोडिन सक्नुहुनेछ है त। हस्, धन्यवाद।